नमस्कार, अहिले तपाईँहरू दमन रूपाखेती युट्युब च्यानलमा हुनुहुन्छ। अहिले म खाडी चौरमा एउटा बृहत कार्यक्रम थियो, त्यो कार्यक्रमको सिलसिलामा यता आइरहेको छु र तपाईँहरूले देखिरहनु भएको छ यो खोला, जहाँ खोला देख्नुभएको छ। यस्तो खोलाहरू थुप्रो हुन्छ हाम्रो देशमा छन् र प्रत्येक खोलाबाट हामीले बिजुली निकाल्न सक्यौँ भनेदेखि हामीले विदेशमा लगेर यो खोलाबाट निकालेको जुन किसिमको विद्युतहरू हामीले बेचेर देशमा आर्थिक स्थिति बढाउन सक्ने अवस्था रहेको छ। यो कुरामा सम्बन्धित निकायले बेलामा ध्यान दियो भनेदेखि र हाम्रो देशमा अझ आर्थिक स्थिति प्रबल हुन सक्ने कुरा देखिएको छ। तथापि कुलमान घिसिङ दाईले जति पनि एउटा प्रयास गरिरहनु भएको छ त्यसलाई सल्युट गर्नुपर्छ र देशमा जति पनि ठाउँहरू छन्, रमणीय ठाउँहरू, हरियाली, डाँडा पाखा, समतल तराई भूभागहरू जहाँ जे छ त्यसमा हाम्रो आफ्नो गर्व गर्नुपर्छ।
उपस्थित जनसमुदायहरू, अब हाम्रा केही साथीहरू दुई तिनवटा बसहरू हाम्रो आउने क्रममा छौँ। हामीले पठाएका गाडीहरू सम्पर्कमा आइसक्नु भएको छ र केही 5-7 मिनट 10 मिनटभित्रमा आइपुग्ने सूचना प्राप्त भएको छ र उहाँहरू आइसकेपछि हामी र्याली सुरु गर्नेछौँ र र्याली यही स्थानबाट हामी माथि माङ्खा पुरानो गाविस भवनसम्म पुगेर त्यहाँबाट फर्केर हामी आउनेछौँ र यहाँ हुँदै हामी अँधेरीसम्म पुग्नेछौँ र अँधेरीबाट अँधेरीको पेट्रोल पम्पसम्म पुगेर हामी फर्कनेछौँ र त्यहाँबाट फर्किसकेपछि यही स्थानमा आएर हामी विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्ने हामीले कार्यक्रम सेड्युल राखेका छौँ र केही समय धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी नेपाली हौँ भनेर गर्व गर्ने ठाउँहरू थुप्रो छ। जहाँसुकै गए पनि नेपाललाई माया गर्नुपर्छ र यो हामीले आफै आत्मनिर्भर हुनको लागि विभिन्न सेक्टरबाट आफ्नो देशलाई समुन्नत बनाउनको लागि तपाईँहरू र हामी सबै मिलेर हातमा हात मिलाएर अगाडि बढ्न सक्यो भनेदेखि वास्तवमै विश्वमै नमुना नेपाल बन्नको लागि धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई। तपाईँहरूले अहिले दमन रूपाखेतीद्वारा निर्देशित हाकाहाकी पनि हेरिरहनु भएको होला। हाकाहाकी प्रत्येक आइतबार ठिक 7 बजे नेपाल टेलिभिजनमा आउँछ र त्यसपछि हाइलाइट नेपालबाट युट्युब च्यानलमा आउँछ। यसै गरी एकादेशको चुरीफुरी पुरन थापाद्वारा निर्देशित, त्यसमा पनि मैले अभिनय गरिरहेको छु, त्यो पनि तपाईँहरूले हेरिरहनु भएको होला। र आगामी दिनहरूमा अझै राम्रा उत्कृष्ट सिरियलहरू र समाजलाई कसरी हुन्छ परिवर्तन गर्न सक्ने र समाजलाई राम्रो गरेर एउटा देशलाई समुन्नत बनाउनतिर हामी सबै नेपाली होस्टेमा हैँसे गरेर अगाडि बढ्यो भनेदेखि हामी सम्बन्धित ठाउँमा पुग्छौँ र देशलाई विश्वमा एउटा नमुना देश बनाउन सकिन्छ भन्ने तपाईँहरूलाई जानकारी दिँदै म हास्य कलाकार दमन रूपाखेती देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमन गर्दै, नमस्कार गर्दै यो दमन रूपाखेती युट्युब च्यानलमा तपाईँहरूले यो हेरिरहनु भएको छ र यसलाई हेरिसकेपछि सब्सक्राइब, कमेन्ट, लाइक, सेयर चाहिँ गर्न नबिर्सनु होला। हस् त, जय नेपाल आमा, जय देश, जय नेपाल आमा, जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। जय दर्शक,